हाम्रो यो नुमाफुङ युट्युब च्यानलमा तपाईँले नेगेटिभ कुराहरू लगाइदिनु भयो भने यति चल्छ होइन, यति हेर्छ, कसको हेर्ने हेर्ने त्यस्तो अवस्था चाहिँ छ।
बिरामी परेर के अरे छोराहरूले घर सबै बेच्ने अवस्थामा।
यो लघु चलचित्रमा अब मेरो भूमिका चाहिँ अब नायकको भूमिकामा भन्नु पर्ला।
डुब्न सकेन भने चाहिँ अलिक यस्तो गाह्रो भन्दा पनि थोरै थोरै हुन्छ कि मुस्किल हुन्छ कि भन्ने चाहिँ हो।
दर्शकवृन्द नमस्कार। जुन सुटिङ भइरहेको ठाउँमा चाहिँ म लागिरहेको छु है त। दर्शकवृन्द, म अगाडि बढिरहेको छु। जुन लघु चलचित्र फिल्म चाहिँ यहाँ सुटिङ भइरहेको ठाउँमा अगाडि बढिरहेको छु। यो कस्तो किसिमको लघु चलचित्र हो यस बारेमा म जानकारी लिने नै छु। यसको निर्माता अथवा प्रड्युसर को हुनुहुन्छ उहाँलाई पनि म जानकारी उहाँबाट नै जानकारी लिनेछु। यो ठाउँमा अहिले यहाँ सुटिङ हुन लागेको एकदम तयारी अवस्थामा रहेको छ। हाम्रो प्रकाशजी यता माथि भिडियो खिचिरहनु भएको छ भने यता हाम्रो तिरजी हुनुहुन्छ। ल तिरजी, दर्शकवृन्द, हाम्रो फ्रेममा देखिरहनु भएको छ तिरज लिम्बू।
सेवारो नमस्ते,
उहाँको नामै काफी छ, उहाँलाई नचिन्ने प्राय थोरै होलान् तर धेरैले चिन्छन्। यहाँलाई स्वागत छ।
नमस्ते सेवारो।
तिरजी, यो धरान 5 को आँप टायरमा के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब आज चाहिँ हाम्रो यो धरान 5 आफ्टरमा हाम्रो आदर भन्ने चाहिँ लघु चलचित्रको सुटिङ भइरहेछ अहिले। हाम्रो डिरेक्टर सरले त्यहाँ यसो क्यामेरा फ्रेमहरू मिलाउँदै हुनुहुन्छ, यता हाम्रो क्यामेराम्यानहरू। अनि यो आदर यो भन्ने लघु चलचित्र चाहिँ अब एउटा जनरको हिसाबले चाहिँ यो पारिवारिक एउटा दुःख सुखको एउटा इमोसनल टेस्टको चाहिँ सर्ट मुभी हो भन्न चाहन्छु।
यो कसको लेखन निर्देशनमा भइरहेको छ?
यसको लेखन तथा निर्देशन चाहिँ यता हाम्रो प्रकाश लिम्बू सर हुनुहुन्छ, जहाँ उहाँले किताब, चरित्र, खोक्पा, बाध्यता, आङ्गा जस्तो हिट उहाँहरूले लघु चलचित्रहरू पहिला नै दिइसक्नु भएको छ। र यो अहिले आएर चाहिँ यो आदर भन्ने लघु चलचित्रमा पनि उहाँकै लेखन तथा निर्देशन रहेको छ।
यो लघु चलचित्रमा तिरज लिम्बूको चाहिँ भूमिका के छ?
यो लघु चलचित्रमा अब मेरो भूमिका चाहिँ अब नायकको भूमिकामा भन्नु पर्ला।
कतिजना यहाँ कलाकारहरू हुनुहुन्छ?
कलाकारहरू त अब जस्तै main character, supporting character, fulfil क्यारेक्टरहरू हुन्छ होइन। यसमा मेन क्यारेक्टरमा चाहिँ हामी तिनजना छौँ। अब तिनजनामा अब आमाको रोलमा चाहिँ यता हाम्रो पशुपति याक्खा, हामी फुपू भन्छौँ उहाँलाई, उहाँ हुनुहुन्छ। र यता हाम्रो हिरोइनमा चाहिँ दिप्सिका सेङचङबाङ लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ योभन्दा अघि फुङमा मुभीको पनि उहाँ लिड नायिका हुनुहुन्छ। यो हाम्रै लिम्बू कथामा आधारित यो लिम्बू कल्चरकै मुभी यो फुङमा भन्नेको पनि सुटिङ सम्पन्न भइसकेको छ र एडिटिङ पनि करिब करिब सकेर अब यहाँ सोको तयारी हुँदैछ। हो, त्यसको हिरोइन हुनुहुन्छ उहाँ दिप्सिका सेङचङबाङ लिम्बू होइन। अनि अब नायकमा चाहिँ म स्वयं आफै छु। र अब सपोर्टिङ अब एक्टरहरूमा चाहिँ जस्तै यता हाम्रो खोक्पाको सहनायिका बादल, पुङमाको पनि खोक्पा पुङमाको सहनायिका भन्दा मिल्छ। यो लिम्बू कथानक चलचित्रहरू जस्तै फुङमा चलचित्र भयो, खोक्पा चाहिँ लघु चलचित्र भयो। यसको नायिका बादल च्याम्जङ उहाँ सपोर्टिङमा हुनुहुन्छ। र त्यस्तै यता हाम्रो मायाको घरको जस्तै उहाँ आर्टिस्ट लक्ष्मी गुरुङ, उहाँ पनि सपोर्टिङमा हुनुहुन्छ, सपोर्टिङ एक्ट्रेसमा। त्यस्तै यतै हाम्रो यही आदर लघु चलचित्रकै निर्देशक हाम्रो डिरेक्टर प्रकाश लिम्बू सर पनि स्वयं उहाँ पनि सपोर्टिङ एक्टरको रोलमा हुनुहुन्छ। सँगै गएर यता हाम्रो मायाको घरकै यता हाम्रो कृष्ण लौती सर र बिना याक्खा म्याम, उहाँहरू पनि अब सपोर्टिङ एक्टर एक्ट्रेसको रोलमा हुनुहुन्छ।
त्यस्तै गरेर करिब करिब हामी यो लघु चलचित्र यो सर्ट मुभीमा 7-8 जना क्यारेक्टर रहेको छौँ।
भनेपछि यो आदर, नामै आदर है, कति राम्रो शब्द छ।
हजुर, आदर सम्मान। हजुर
र पक्कै पनि तपाईँहरूको यो लघु चलचित्रमा यो आदर पक्कै पनि त्यही किसिमको भूमिका छ होला है।
हजुर, त्यही किसिमको एकदमै एउटा पारिवारिक, एउटा आमाले अब आमाको अहम भूमिका, अब नायक छोराले छोराको अहम भूमिका र अब बुहारी नायिकाले पनि बुहारीको अहम भूमिका निभाएको छ।
थोरै कथावस्तु भन्न मिल्छ सर्टमा?
थोरै सर्टमा भन्नाले त्यही हो, अब
यो चाहिँ यो परिवेशको अघि पनि भन्नुभयो भन्नु त होइन, गरिब धनी।
जस्तै यसमा यस्तो हो, जस्तै कि होइन I mean यसमा कस्तो छ भन्नाले एउटा एकदमै सुखी परिवारमा अब आमा छोरा बुहारी टक्क एउटा सम्पन्न सुख साथ एउटा टक्क बिल्डिङ घरमा बसेको हुन्छ होइन। अचानक आमालाई चाहिँ ठुलो रोग लाग्छ अनि आमाको उपचारको क्रममा चाहिँ अब त्यो छोराले घरै बेच्नु पर्ने एउटा बाध्यता व्यवस्था आउँछ र त अब छोराले चाहिँ म आमालाई बचाउनु सिवाय मेरो अरू केही, मेरो चाहिँ अब त्यो सिवाय अरू मैले केही सोचेको छुइनँ, के गरेर हुन्छ, कसरी हुन्छ, जति मूल्य नै चुकाउनु परोस्, मेरो लागि आमाको ज्यान बचाउनुभन्दा ठुलो लक्ष्य अरू केही हुन सक्दैन भनेर आमाको ज्यान बचाउनुको लागि नै अब घरहरू बेच्नुपर्छ, दुनियाँ हुन्छ र अब सानो घरमा आएर बस्छ होइन, उनीहरू धनी हुन्छ पछि गरिब हुनुपर्छ होइन, त्यस्तै।
यो समसामयिक समाजमा घटेका घटनाहरूलाई समावेश गर्नुभएको छ।
हजुर हजुर, त्यसमै अब यसो दुःख सुख ह्यान त्यान यताउति रोलिङ भएको छ भनौँ न।
ए भनिसकेपछि अब यो आँपटारलाई नै रोज्नको कारण चाहिँ के हो? यहाँको वातावरण, यहाँको पहाडी क्षेत्र।
आफ्टरलाई हामीले रोज्नको मुख्य कारण भनेको अब जस्तै यो हाम्रो लघु चलचित्रको कथावस्तुले एउटा लोकेसन अब आफ्टरलाई नै माग्यो र सँगसँगै यो आफ्टर चाहिँ अब हाम्रो मायाको घर सिरियलको पनि एउटा मेन थलो, मुख्य थलो भएकोले गर्दा अब हाम्रो सबै यहाँ आफ्टरमै नै हाम्रो सुटिङ घरहरू सबै यहाँ भएकोले गर्दा पनि हामीलाई पनि अलिक सजिलो पनि हुने सुटिङ गर्नु होइन। सँगसँगै अब हाम्रो आदर लघु चलचित्रको अब कथावस्तुले पनि अब लोकेसनहरू यो आफ्टरको लोकेसन सुट हुने भएकोले गर्दा चाहिँ हामीले यही रोजेको हो।
ल हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हजुरलाई सेवा र धन्यवाद।
हस्। दर्शकवृन्द, हाम्रो फ्रेममा देखिरहनु भएको छ यो आदर लघु चलचित्रका नायिका हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सेवारो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ दिप्सिका लिम्बू हो।
दिप्सिका लिम्बू, श्रेङ चोङबाङ लिम्बू।
हजुर, श्रेङ चोङबाङ लिम्बू। हजुर
हजुर यसमा नायिका हुनुहुन्छ।
हजुर, नायिकाको अभिनय।
यो नायिकाको रोल निर्वाह गर्न कतिको सहज असहज के हुँदो रहेछ?
सहज असहज भन्दा पनि आफूले कथा चाहिँ कतिको बुझेको छ है, आफूले कथा बुझ्नु सक्यो र त्यसमा डुब्न सक्यो भने चाहिँ निर्वाह गर्नु चाहिँ एकदम सजिलै हुन्छ। तर कथामा डुब्न सकेन भने चाहिँ अलिक त्यस्तो गाह्रो भन्दा पनि थोरै थोरै हुन्छ कि मुस्किल हुन्छ कि भन्ने चाहिँ हो। नत्र भने त्यस्तो आफूमा त्यो कथामा कति डुबेको छ भन्नेमा भर पर्छ।
ए आजसम्म कतिवटा यस्तो चलचित्र, अर्को अलिक ठुलो फिल्म होइन, विभिन्न कला भनौँ न, यस्ता चलचित्रहरूमा चाहिँ खेलिसक्नु, अभिनय गरिसक्नु भएको छ?
हजुर हजुर, मैले चाहिँ योभन्दा अगाडि चाहिँ एउटा फुङमा मुभी भन्ने मैले अभिनय गरेको छु। त्यहाँ पनि मैले मेन क्यारेक्टरै अभिनय गरेको छु। योभन्दा अगाडि चाहिँ मैले त्यो एउटै मात्र गरेको, यो मेरो चाहिँ लाइफकै सेकेन्ड भनौँ न।
यो चाहिँ सेकेन्ड हो है।
हजुर हजुर
फर्स्टमा जति अभिनय गर्नुभएको थियो र यो सेकेन्डमा फर्स्टको एउटा एक्सपिरियन्स भनौँ न होइन, अनुभव सेकेन्डमा ल्याउँदा कतिको सहज भएको छ?
हजुर। फर्स्टमा चाहिँ कस्तो हुन्छ भने अब जे कुरा पनि नयाँ सिक्ने हो, त्यसपछि चाहिँ अब कति कुरा चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ केही चाहिँ ज्ञान हुन्छ। सेकेन्डमा गऱ्यो भने चाहिँ थोरै चाहिँ सजिलो हुँदो रहेछ। हजुर,
तपाईँको जुन यो कलाकारिता क्षेत्र भनौँ कति वर्ष भइसक्यो अहिले?
मेरो त यस्तो हो, मेरो कलाकारिता क्षेत्र भन्दा पनि मैले यो मेरो चाहिँ फर्स्ट मुभी नै यो फुङमा मुभी थियो। त्यसपछि त्यहाँबाट यहाँ यो भइहालेको। फुङमा मुभी गरेको हिजो अस्ति भर्खरैदेखि हो, कति पनि भएको छैन, त्यो अब रिलिज हुन लागेको छ, त्यो पनि अहिले रिलिज भइसकेको चाहिँ छैन।
ए भविष्यमा तपाईँ यही क्षेत्रलाई अँगाल्नुहुन्छ कि अरू कुनै छ?
त्यस्तो यही अहिलेसम्म त यही क्षेत्रमा हिँडिरहेको छु। अब पछि त केही चेन्ज भयो भने त्यो त अब फाल्टै कुरा हुन्छ।
अहिलेलाई चाहिँ यही नै छ भनौँ।
अब यस्तो हुन्छ नि, यो अब मान्छेको हरेक इच्छा आकाङ्क्षा हुन्छ, केही दामहरू अलिअलि कमाउँ, नाम पनि कमाउँ भन्ने हुन्छ नि, के छ यो बारेमा चाहिँ?
हजुर हजुर हजुर। यो बारेमा अहिले त त्यस्तो
दामको साथसाथै नाम, नामको साथसाथै दाम।
त्यस्तो अब गर्दै जाउँ के हुन्छ। मैले त्यो अब पछिको लागि लङ लास्टिङ सोचेको छैन। आफूले जति मिहिनेत गर्नु सक्छु त्यो अनुसारै हामीले अब नाम दाम कमाउने हो होइन। अब आफूले मिहिनेत गर्नु सकेन भने त कमाउनु सकिँदैन। अब
अहिलेसम्म चाहिँ नाम र दाममा खुसी नै हुनुहुन्छ
खुसी नै छु भनौँ।
हो?
हजुर हजुर हजुर, नयाँ हो अब भर्खर।
अब नयाँ नयाँ होइन, अझै स्ट्रगल गर्नु धेरै छ
हजुर, धेरै धेरै नै छ।
हो।
हजुर
यो आधारमा चाहिँ यो लघु चलचित्र जुन अहिले सुटिङ भइरहेछ, यसमा चाहिँ कुन रोलमा हुनुहुन्छ तपाईँ?
हजुर। यसमा पनि मेरो रोल चाहिँ बुहारीको रोल छ। अनि म बुहारीको रोल निभाइरहेको छु अहिले चाहिँ यो आदर मुभमा चाहिँ भनौँ न।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हस् हस्। अहिले यो चलचित्र आदरको यहाँ सुटिङ भइरहेको छ है त।
ब्याट्री खोइ त अरू ब्याट्री अरू चार्जमा होला हौ। त्यो दुइटा त चार्जमा छ नि अरू।
दर्शक महानुभावहरू, अहिले हाम्रो फ्रेममा देखिरहनु भएको छ जुन आदर लघु चलचित्रका एकजना महान कलाकार हुनुहुन्छ, उहाँ चाहिँ यसमा चाहिँ आमाको भूमिकामा हुनुहुन्छ। उहाँ चाहिँ पशुपति याक्खा हुनुहुन्छ।
पशुपति याका।
यहाँलाई स्वागत छ।
धन्यवाद।
लघु चलचित्रको अहिले सुटिङ भइराखेको छ होइन?
हजुर,
हजुर आमाको एउटा भूमिकामा हुनुहुन्छ।
म आमाको बाबा।
अब आमाको भूमिका त धेरै हुनसक्छ, त्यसमध्येमा कुन भूमिकामा हुनुहुन्छ तपाईँ?
म त अहिले के अरे छोरा चाहिँ बुहारीहरू चाहिँ अब म अहिले बिरामी परेर के अरे छोराहरूले घर सबै बेच्ने अवस्थामा, मेरो लागि खर्च गरेको अवस्थामा र त्योमा गुरुचिरहेको भूमिकामा बिरामी परेर
ए भनेपछि अहिले तपाईँ बिरामी भएर अलिकति आराम भएको अवस्थामा।
खर्च धेरै भएको र घरबार सबै बेच्नु परेको अवस्थामा को त्यसको भूमिकामा छु।
यसमा चाहिँ अब तपाईँ यसको भूमिकामा खेल्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब घरबारी सबै सिद्धियो त।
अब सिधै पनि मेरो असल छोरा बुहारी छन् भनेर।
हो, असल छोरा बुहारी हुनुहुन्छ होइन, उहाँहरूले कमाउनुहुन्छ,
हजुर, मैले त खर्च कमाउँछ, ज्यान भए धन त भइहाल्छ।
ज्यान भए धन भइहाल्छ होइन?
हजुर,
योभन्दा अगाडि कुन कुन चलचित्रमा खेल्नु भएको छ कि छैन, के छ?
म त चलचित्रमा त होइन, हाम्रो एउटा मायाको घर भन्ने सिरियल छ, त्यो सिरियलमा चाहिँ म फुपूको रोलमा खेलेको छु।
फुपूको रोलमा होइन?
हजुर हजुर।
यसरी कलाकारिता क्षेत्रमा लागिरहँदा तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त्यस्तो कस्तो लाग्यो भन्नु र ठिकै लागेको छ। अब अरूलाई केही आफ्नो हामीले गरेको कुराबाट केही कुरा सिकाउन सकियो भने चाहिँ राम्रो हुन्छ होला भन्ने लागेको छ।
लागेको छ होइन?
हजुर,
अब तपाईँहरूको भनौँ न सिरियलहरू पनि धेरैले हेर्नुहुन्छ, प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ
प्रतिक्रिया त ठिकै,
हो? तपाईँको रोल यस्तो भयो, यस्तो भयो, उस्तो भयो भनेर केही त्यस्तो
त्यस्तो प्रतिक्रिया नराम्रो प्रतिक्रिया चाहिँ अहिलेसम्म छैन।
छैन? सबैको राम्रै छ अहिलेसम्म होइन?
हजुर
भनेपछि आज भोलि यो आदर लघु चलचित्रको सुटिङमा हुनुहुन्छ होइन?
हजुर, 3 दिन
यहाँहरूको सफलताको शुभकामना।
हुन्छ। हजुरलाई पनि के अरे तपाईँको चाहिँ
नुमाफुङ मिडिया,
तपाईँको नुमाफुङ मिडियाले पनि लाई पनि हाम्रो तर्फबाट तपाईँको के भन्ने
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल हस् त।
हुन्छ।
दर्शकबिन, हाम्रो फ्रेममा देखिरहनु भएको छ, उहाँलाई नचिन्ने त कमै छन्, उहाँ यस्तो हिरो हुनुहुन्छ हेर्दै प्रकाश लिम्बू हुनुहुन्छ। अहिले अब केमा व्यस्त हुनुहुन्छ भन्ने कुरो उहाँकै मुखबाट हामी सुन्नेछौँ। प्रकाशजी, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हाम्रो एउटा सिरियल चलिरहेको छ अहिले पनि, हरेक बुधबार 8 बजे आउँछ।
मायाको घर भन्ने हामीले त्यो पनि गरिरहेछौँ। र आज चाहिँ विशेष गरेर हामीले एउटा लघु चलचित्र आदर भन्ने चाहिँ हामीले अहिले गरिरहेका छौँ। यो सर्ट मुभी हो अनि अहिले हामी त्यही सुटिङ सेटमै छौँ हामी।
तपाईँको लेखन निर्देशनमा होइन?
हजुर हजुर, मैले नै लेखेको अनि मैले नै निर्देशन गर्दैछु। हजुर
यो कति घन्टाको वा कति मिनटको र यो कस्तो खालको आदर त्यसै नै वास्तविक सुन्दै राम्रो शब्द छ, कस्तो किसिमको रोल भूमिका रहन्छ र समाजलाई कस्तो किसिमको यसले सन्देश दिन्छ?
हजुर। यो चाहिँ कस्तो भन्दाखेरि एउटा सानो यो चाहिँ सर्ट मुभी हो होइन। अनि यसले चाहिँ हामीले छोटो भए पनि एकदम होइन, त्यो कस्तो भन्दाखेरि सर्ट एन्ड स्विट भनेको जस्तै यो चाहिँ खास हामीले यो कस्तो खालके आदर हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा बुवा आमाप्रतिको एउटा आदर सम्मान भनौँ न होइन। अनि अहिले चाहिँ हाम्रो संसारमा चाहिँ धेरै मान्छेको चाहिँ प्रेम सेलाउँदै गएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा सम्बन्धहरू चिसिँदै जाने, प्रेमहरू सेलाउँदै जाने त्यस्तो अवस्थाहरू छ। एउटा बुवा आमा र सन्तान बिच चाहिँ एउटा सम्बन्धहरू चाहिँ अलिकति विभिन्न कारणले फाटोहरू आउने त्यस्तो अवस्थाहरू आइरहेको अवस्थामा चाहिँ अनि हामीले चाहिँ यो के देखाउनु खोजेको भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ कसरी आदर गर्नुपर्छ, त्यसपछि हामीलाई हाम्रो आउँदो पुस्ताहरूले कसरी आदर गर्छन् त भन्ने कुराहरू पनि यहाँ चाहिँ हामीले देखाउन खोजिरहेको छौँ। यो एउटा सानो एउटा सन्देशमूलक नै हो होइन। हाम्रो समाजलाई, हाम्रो अहिलेको व्यक्तित्व जति पनि छ, अहिलेको यङ जेनेरेसनहरूलाई पनि एउटा यो कस्तो भन्दाखेरि एउटा सन्देशमूलक नै हो यो पनि होइन, छोटो भए पनि। अनि यहाँ चाहिँ एकजना के अरे छोराले चाहिँ एउटा आमाप्रति गरेको एउटा आदर प्रेम छ, त्यो चाहिँ हामी देखाउँदैछौँ यहाँबाट होइन। जसले चाहिँ हाम्रो समाजमा चाहिँ अलिकति केही शिक्षा जाओस्। अहिले नेगेटिभ हेर्ने एकदमै माहौल बनेको छ, अहिले समाज छ अहिले त्यस्तै। अहिले हाम्रो यो नुमाफुङ युट्युब च्यानलमा तपाईँले नेगेटिभ कुराहरू लगाइदिनु भयो भने यति चल्छ होइन, यति हेर्छ भ्युज, तर तपाईँले पोजिटिभ कुरा हालिदिनु भयो, राम्रो कुराहरू हालिदिनु भयो भनेदेखि चाहिँ पक्कै पनि त्यो के हुन्छ भन्दा भ्युज आउँदैन त्यहाँ। अनि अहिले चाहिँ कस्तो भन्दा नेगेटिभ हेर्ने होइन, सोसल मिडियामा पनि नेगेटिभ हेर्ने, अनि त्यसपछि हरेक ठाउँमा चाहिँ नेगेटिभ हेर्ने प्रायः के, र नेगेटिभ कुरा गर्ने, नराम्रो कुरा, नकारात्मक कुराहरूले चाहिँ हाम्रो समाजलाई चाहिँ एकदमै दाबेर लाँदै गर्दाखेरि पक्कै पनि सम्बन्धहरू पनि विभिन्न कुराले चिसिँदै गएको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले एउटा सानो सर्ट मुभी मार्फत चाहिँ केही सन्देश दिउँ न हाम्रो नेपाली समाजलाई होइन, हामीले आमा बुवालाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा दिउँ न भनेर चाहिँ हामीले यो लघु चलचित्र बनाउँदैछौँ।
यो कहिले आउँछ अब? यो भनौँ न हलमै आउँछ कि युट्युब च्यानलमा आउँछ?
लगभग यो चाँडै आउँछ होइन, हलमा होइन, यो हाम्रो युट्युब च्यानलबाट आउँछ। हजुर, युट्युब च्यानलबाट आउँछ अनि चाँडै आउँछ यो। अब एकदम हामी छिटो छिटो गरेर हामी ल्याइहाल्न एकदम हामी आतुर छौँ होइन। एकदम राम्रो कथा छ, एउटा एकदम राम्रो चाहिँ नि अभिनयहरू गरिराख्नु भएको छ हाम्रो कलाकारहरूले। अनि विशेष हाम्रो तिरज लिम्बू हाम्रो चाहिँ उहाँ प्रड्युसर पनि हुनुहुन्छ, साथै उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ है। अनि उहाँको साथ होइन, उहाँको जुन भिजन होइन, यसो गरौँ न भन्ने एउटा भिजनले चाहिँ हामीले यो गरिरहेछौँ।
प्रकाशजी, अब यो कलाकार, पत्रकार होइन लगायत कार जोडिएकोहरू चाहिँ धेरैको चाहिँ दुखी जीवन हुन्छ भन्छन्, नाम र दाम कमाउनु कठिन पर्छ भन्छन् नि त, के छ?
हजुर, होइन यस्तो छ, अब कस्तो छ भन्दाखेरि कठिन त सबै कुरा कठिन छ होइन। मलाई लाग्छ तपाईँलाई पनि अहिले कति कठिन छ होइन, यति टाढोबाट चाहिँ हाम्रो यो सेटमा आउनुभयो होइन, हामीलाई यो जुन हामीलाई यस्तो केही बोल्ने एउटा हामीलाई अवसर दिनुभयो, पक्कै पनि तपाईँले दुःख गरेरै आउनु भएको छ यो ठाउँमा होइन। हरेकलाई दुःख छ, तर के गर्ने, आफ्नो धर्म हो नि त यो, कलाकारिता पनि धर्म हो, तपाईँको चाहिँ न्युज सबै ठाउँमा पुऱ्याउनु पनि धर्म हो होइन। सबैलाई धर्म छ हाम्रो होइन, आफ्नै के भन्ने, आफू आफ्नै हाम्रो उद्देश्य छ, धर्म छ होला। अब मलाई चाहिँ कस्तो भने फलको भन्दा पनि अहिले गर्दै जाउँ होइन, गर्दै जाउँ। अहिले हामी त्यस्तो चर्चित पनि छैनौँ होइन, हाम्रो के अरे त्यसो बजारमा हामी त्यसो आइसकेको पनि छैनौँ त्यति धेरै होइन, तर एक दिन आउँछौँ होइन, एक दिन त त्यो समय आउँछ होला भनेर चाहिँ त्यो पर्खाइमा छौँ। र मलाई एकदम विश्वास छ एक दिन हामी पनि त्यो ठाउँमा पुग्छौँ भनेर अहिले नै हाम्रो मेहनतले चाहिँ देखाउँछ।
अब अलिकति है सत्य कुरो पनि हुन सत्य कुरो बोल्दा तितो पनि हुनसक्छ होइन।
एकदमै।
कतिपय कलाकारिता रोज्छन्, त्यो क्षेत्र राम्रो मान्छन् होइन, तर घर बाहर पनि बिग्रेको भन्ने सुनिन्छ होइन।
हजुर।
यो के सत्यता के छ यसमा?
होइन, त्यस्तो धेरै छ होइन, त्यस्तो धेरै छ होइन।
यो कारण चाहिँ के हो त?
पहिलादेखि नै यो चल्दै आएको यो भित्री कारणै हो। अब हुनु चाहिँ यो एउटा के भन्छ भने रङ्गिन दुनियाँ भन्छ यो दुनियाँलाई चाहिँ। अनि अब यहाँ अझै अर्को कुरा के छ भन्दाखेरि अब कलाकार चाहिँ अब रङ्गिन दुनियाँ भन्दैमा होइन, यहाँ चाहिँ अब लेत्तेपेत्ते हुनुपर्छ भन्ने पनि छैन फेरि। यो पनि एउटा कस्तो भन्दा रेस्पेक्ट के अरे गर्ने ठाउँ हो यो पनि होइन। जस्तै हामीले कोरियालाई हेरौँ होइन, कोरियाले चाहिँ तपाईँको वर्ल्डबाटै पैसा खिच्ने एउटा फिल्महरू बनाउँछ, विश्वबाटै चाहिँ पैसाहरू लिइरहेको फिल्म जगत चाहिँ त्यस्तो हो क्या, बाहिरको पैसाहरू पनि भित्र्याउन सक्ने एउटा क्षमता बोक्छ। तर हाम्रो देशमा चाहिँ यो नजरले हेर्दैन फेरि होइन। हाम्रो कलाकारहरू इन्टरनेसनल कलाकार बन्न सकेकै छैन नि त हाम्रो देशमा। जस्तै अलिक टाढो नजाउँ होइन, यतै मणिपुरतिर जाउँ, नजिकै मणिपुरमा हेर्नु हो भने त्यहाँ कति रेस्पेक्ट हुन्छ एक अर्कालाई होइन। सानो सानो कलाकारहरूलाई पनि कति धेरै रेस्पेक्ट गर्ने, कति त्यहाँ धेरै कुराहरू छ। तर अलिकति हाम्रो क्षेत्र चाहिँ हाम्रो नेपालमा चाहिँ अलिक लेतेपेते चाहिँ छ होइन, त्यसलाई चाहिँ अलिकति हामीले पनि स्वीकार गर्नुपर्छ।
यो नाम र दाम नामभन्दा नि दाम नभएको कारण चाहिँ पारिवारिक सम्बन्धमा ठुलो विचलन आएको छ पनि सुनिन्छ, सत्य कुरो हो?
होइन, हुन्छ, कतिजनाको हुन्छ त्यो कुरा हुन्छ। तर पनि अब कस्तो हुन्छ भने एउटा जुन मान्छेले एउटा लक्ष्य बोकेर हिँड्छ नि, उसले चाहिँ एक दिन प्राप्त गर्छ नि होइन। तर अब मनोरञ्जन मात्रै होइन, कतिजना यस्तो हुन्छ पैसा छ के गरिहालौँ न त होइन, मनोरञ्जन गरिहालौँ भनेर पनि आउनु सक्छ। उहाँहरूको लागि चाहिँ फेरि हो त्यस्तै हो, फेरि लेतेपेते हुनसक्छ कतिजना। तर म गर्छु, म गरेर देखाउँछु भन्नेको लागि चाहिँ फेरि एकदम राम्रो ठाउँ पनि हो यो होइन। किनभने अहिले चाहिँ कस्तो छ भने देखाउन सक्ने, देखिन सक्ने ठाउँहरू चाहिँ धेरै छ है। जस्तै युट्युब छ, फेसबुक छ होइन, टिकटक छ, विभिन्न सोसियल मिडिया, इन्स्टाग्रामहरू छ होइन। अनि यो यसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो छ, तर पनि हाई कम्पिटिसन चाहिँ छ फेरि होइन। कसको हेर्ने क्या दर्शकहरूले बिचरा होइन, कसको हेर्ने हेर्ने त्यस्तो अवस्था चाहिँ छ। अनि यो अवस्थालाई तोड्दै गयो भने मलाई जहाँसम्म लाग्छ एकदम राम्रो पनि हुन्छ। जस्तै नेपालमा हेर्नुहुन्छ भने होइन, भुन्टीहरू भयो, यता हाम्रो पूर्वमै हेर्ने हो भने पनि साथी चाहिँ सिरियलहरू भयो, उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ होइन। लाल कान्छी भयो होइन, उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। र राम्रो गऱ्यो भने हुन्छ, तर मनोरञ्जनको लागि मात्रै लियो भने चाहिँ सक्यो फेरि। के समय मात्रै हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैभन्दा पहिला हाम्रो नुमाफुङ युट्युब च्यानललाई तपाईँहरूले एकदमै लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। जतिजनाले मलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई मेरो एउटा अनुरोध छ कि हाम्रो एउटा मायाको घर, हाम्रो यो लोकल होइन, हामी मौसफलमा बसेर पनि हामीले चाहिँ एउटा अत्यन्तै मेहनत दुःख गरेर चाहिँ हामीले चाहिँ सिरियल ल्याइरहेको छौँ मायाको घर। तपाईँहरूले हेरिदिनु होला। हरेक मङ्गलबार चाहिँ 8 बजे आउँछ। अहिले हाम्रो 46औँ एपिसोड हाम्रो चलिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेरिदिनु होला। यही जति पनि हाम्रो नुमाफुङ चाहिँ के अरे युट्युब च्यानलमा जोडिनु हुने सब्सक्राइबरहरूलाई सबैजनालाई मेरो अनुरोध गर्न चाहन्छु। धन्यवाद छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस् त, धन्यवाद।